Hi guys, welcome back to another episode of Stuff in Vibes. अनि आज चाहिँ एकदमै हावातालमा भ्लग स्टार्ट गरिरहेको छ है। हामी चाहिँ यत्तिकै DJI Osmo Action 5 चाहिँ किन्न खोजिरहेको थिएँ मैले। अनि अहिले चाहिँ हामीले यो म तपाईँलाई देखाउँछु होइन। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, DJI Osmo Action 5 को चाहिँ मैले स्ट्यान्डर्ड कम्बो किनेँ। सो म तपाईँहरूलाई अनबक्सिङ भिडियो पनि देखाउँछु है त। फाइनली मेरो हातमा चाहिँ आइसकेको छ DJI Osmo Action 5 camera है। अब बेलुका गएर अनबक्सिङ गर्छु। यहाँ चाहिँ एकदमै धेरै भिड छ, देख्न सक्नुहुन्छ है। लास्ट चाहिँ ठुलो छ। हामी लास्ट टाइम आएको भने लगभग लगभग 2 वर्ष अगाडि आएको। एकदमै दामी छ, ठुलो छ एकदम। पार्किङ खोज्दा हामीलाई 10-15 मिनट लाग्यो। अब अलिअलि सपिङ हामी नर्दर्न आइल्यान्ड जान लागि चाहिँ अलिअलि सपिङ गर्दैछौँ अहिले होइन। तिमी के किन्दैछौ अरे अहिले?
मैले सनब्लक।
त्यति मात्रै हो। सो सनब्लक किन्छु मैले चाहिँ यो किनेँ। अनि त्यसपछि अब मलाई पनि एक दुईवटा सनब्लक चाहिन्छ। अनि त्यो स्विमिङ खेल्ने कस्ट्युम पनि खोजिरहेको छु म। अब यहाँ पाएँ भने त्यो पनि लिएर जानुपर्ने हुन्छ। अब कहीँ स्विमिङ गर्न मिल्यो भने चाहिँ हामी। फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ। अनि घर आउने बित्तिकै चाहिँ घाम लाग्न थाल्यो है। यस्तै हुन्छ हामी हिँडेपछि चाहिँ। त्यहाँ जाँदाखेरि चाहिँ लास्ट नै ठुलो पानी पऱ्यो। अनि म मात्रै होला यस्तो टी सर्ट र कट्टुमा गएको, यस्तो हाफ टी सर्ट लगाएर त्यति चिसोमा गएको चाहिँ म मात्रै थिएँ होला। त्यहाँनिर मलाई हिँड्न पनि लाज लागिरहेको थियो होइन। म मात्रै यसरी गइरहेको थिएँ क्या। सबैजना अब ज्याकेटहरू हुडीहरू लाएर आउनु भएको थियो, म मात्रै यस्तो तालमा गएको थिएँ। अनि त्यसपछि फाइनली मेरो हातमा चाहिँ DJI Osmo Action 5 Pro आइसकेको छ है। सो मैले चाहिँ मेरो iPhone 13 Pro Max trade in गरेर यो लिने सोच्थेँ। अब ट्रेड इन गर्न मिलेन त्यति बेला चाहिँ। त्यहाँनिर चाहिँ अब छुट्टा छुट्टै अब धेरै नै ट्रेड इन गर्ने अप्सन्सहरू थियो, त्यही भएर चाहिँ म चुज गर्दैछु अझै पनि है। सो यदि त्यो ट्रेड इन भएन भने पनि अब मैले यो बाई गरिसकेँ, मैले चाहिँ अहिले पे नै गरेर किनेँ होइन। अनि यसमा के छ भन्दाखेरि चाहिँ गुड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ मलाई एकदमै पहिलादेखि लिन मन थियो। अनि अब अहिले मेरो बाइकको लाइसेन्स निस्किने बेला हुँदैछ होइन। अनि बाइकको लाइसेन्स निस्किसकेपछि एउटा बाइक त किन्नै पर्ने भयो, बाइकको लाइसेन्स लिएर मात्रै के काम होइन। अनि त्यही भएर चाहिँ बाइकको लाइसेन्स पनि आइसकेपछि त मलाई एउटा गोप्रो चाहिन्छ। अनि त्यही भएर चाहिँ मैले आज गएर गोप्रो किनिसकेँ। अब चाहिँ हामी अनबक्सिङ भिडियो हेरौँ, धेरै गफ नगरौँ। अनि let's unbox it guys, come on. अब चाहिँ हामी अनबक्सिङ गर्न जाँदैछौँ है। अनबक्सिङ भइहाल्यो, देख्नुभयो होइन, दामी रहेछ। अब यो चाहिँ खासै म त अलिक ठुलो हुन्छ जस्तो लागेको थियो, यो चाहिँ यत्रै रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ है। क्यामेरा चाहिँ दामी देखिरहेको छ। सो अब यहाँनिर एक्सेसरिजमा चाहिँ ओहो ब्याट्री त लास्टै सानो हुँदो रहेछ यार। मैले अहिलेसम्म देखाएको थिइनँ किनकि गोप्रो मैले चाहिँ सानो खाले धेरै पहिला हिरो गोप्रो के थियो त्यसको नाम, कति हो त्यसको सिरिजवाला। अनि यस्तो हुँदो रहेछ, ब्याट्री पनि कति सानो हेर्नु न, लास्टै सानो हुँदो रहेछ ब्याट्री। अनि त्यसपछि हामीसँग अर्को एक्सेसरिज भनेको चाहिँ यहाँनिर एडहेसिभवाला त्यो टाल्ने यो के हो, अहिले हामी यो उमा पढ्छौँ म्यानुअलमा। अनि त्यसपछि एडहेसिभ टेप चाहिँ कति टाल्न मिल्छ भनेर। अनि यहाँनिर अर्को भनेको चाहिँ गोप्रो अड्काउनलाई DJI के छ यहाँनिर देख्न सक्नुहुन्छ है। अनि अरू भनेको चाहिँ यति हो, यसमा आउने भनेको यति रहेछ। अनि यहाँनिर केबल छ है। सो देख्न सक्नुहुन्छ है, दामी छ यो क्यामेरा चाहिँ, एकदमै बबाल छ। अब यसको क्वालिटीहरू चाहिँ अब म पछि देखाउँछु तपाईँहरूलाई। सबैलाई चाहिँ के कस्तो गर्ने भनेर म पढ्दै बनाउँछु। सो यस्तै नै भयो है।
आजको भ्लग चाहिँ एकदमै ऱ्यान्डम भयो, एकदमै छोटो हुनेवाला छ, किनकि खासै भ्लग बनाउने मुड त थिएन। अनि यत्तिकै अब जस्तै यो किन्ने पनि मुड त थिएन, प्लान चाहिँ गरेर गएको तर किनिन्छ भन्ने चाहिँ फिक्स थिएन। सो एनिवेज गाइज, सो यो पनि मेरो एउटा भनौँ न, यो चाहिँ मलाई किन्न मन थियो, किनिहालेँ। So anyways, thank you for watching. So यदि तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् है। यति भन्दै this is Miss Nafin signing off for today. See you next video guys. Till then, take care, drive safe, stay safe guys. See you next video. Bye bye.